एकदमै सौभाग्यको कुरा हो, जहाँ भगवान गोरखनाथहरू आउनुहुन्थ्यो, पृथ्वीनारायण शाहहरू दर्शन गर्न आएको यो दिव्य स्थानमा पुनः हामी आउन पाइयो, यहाँको अनुभूति लिन पाइयो, यो बडो सौभाग्य हो। वज्र भैरव के जय हो। शम्भो। जुन बेला भगवान गोरखनाथले पृथ्वीनारायण शाहलाई दर्शन दिएको थोरै अगाडिको पहाडनेर हो, त्यो दरबारको यतापट्टि। यहाँबाट सुनिने प्राकृतिक वातावरण बडो अद्भुत छ। कुइलीका आवाजहरू यस्तो अद्भुत तरिकाले यहाँ गुन्जिरहेको छ, लागिरहेको छ कि भैरव यहाँ विराजमान भइसिन्छ। यहाँनिर यस्तो यो ओखल जस्तो यो सायद केही पूजाकै सामान होला, यस्तो अद्भुत कुराहरू यहाँ कुदिएको छ। यहाँनिर भैरवको पूजा हुने एकदम अद्भुत ठाउँ हो। भैरव भगवान शिवको भयङ्कर रूप हो, जहाँ चाहिँ ब्रह्मा विष्णु र महेश तिनवटै शक्ति धारणा गर्ने शक्ति भएको भगवान वज्र भैरवको यो थानमा हामी आइपुगेका छौँ। यहाँनिर पूजाका थुप्रै त्रिशूलहरू चढाइएको छ। भगवानको आराधना यहाँ आएर साधकहरूले गरेको देख्न पाइन्छ। यहाँको वातावरण पनि देवलोकको जस्तो छ। चराहरूको सङ्गीत, भगवानको ध्वनि यहाँ गुन्जिरहेको जस्तो अनुभूति लिन सकिन्छ। यस्तो अद्भुत र दिव्य स्थानमा आउन पाउनु एकदमै धेरै सौभाग्य हो। गोर्खा जहाँ इतिहास जीवित छ, हाम्रो नेपालको केन्द्रबिन्दु नै गोर्खा हो। त्यो कारणले गर्दाखेरि पनि तपाईँहरू गोर्खा भ्रमण गर्न भने नबिर्सनुहोला। अति अद्भुत स्थानमा वज्र भैरवको दर्शन गर्न पाउनु एकदमै सौभाग्यको कुरा हो, जहाँ भगवान गोरखनाथहरू आउनुहुन्थ्यो, पृथ्वीनारायण शाहहरू दर्शन गर्न आएको यो दिव्य स्थानमा पुनः हामी आउन पाइयो, यहाँको अनुभूति लिन पाइयो, यो बडो सौभाग्य हो। बाँकी तपाईँहरू पनि आउनु। गोर्खा यात्राको अन्य भिडियोहरू हेर्नको लागि फलो गर्न नबिर्सिनुहोला। Thank you.